मेरो नाम चाहिँ ललित बुढा हो है। मेरो घर चाहिँ डोल्पा अनि मुड्के चुल्ला गाउँपालिका हो। मेरो चाहिँ वडा नम्बर 7 मा उता सर्मी गाउँको हो है, उता डोल्पाको।
अर्को वर्ष फेरि यहीँ भेटौँला तपाईँलाई।
अर्को वर्ष त अहिले अब 6-7 लाख घाटा लागेको छ। अहिले 131 च्याङ्रा ल्यायो भने अर्को साल 262 लिएर आउने हो फेरि।
यो यस्तो चाहिँ ल्याउने चाहिँ कतिजना हुनुहुन्छ? यहाँ थुप्रै देखाएको थिएँ मैले हिजो अस्ति।
यहाँ फाटफाट गरेर लगभग लगभग धेरै आएको थिए। हाम्रो डोल्पाबाट पनि आउनेको सङ्ख्या लगभग लगभग 40-50 जना थियो होला। त्यस्तै मुस्ताङबाट थियो, त्यस्तै अब उता बझाङ बाजुरा त्यतै धेरै ठाउँबाट आएको थियो। अर्को साल त फेरि आउनै पर्ने छ, अहिलेको घाटाको लागि आउनु पऱ्यो फेरि। अहिले च्याङ्राबाट घाटो लाग्यो भनेर फेरि त्यो व्यापार छोड्यो भने फेरि गाह्रो हुन्छ। त्यही भएर अर्को साल फेरि त्यो च्याङ्राबाट म्यानेज गर्न सकिन्छ नि, अर्को साल फेरि आउनुपर्छ भन्ने मेरो लक्ष्य छ। अहिलेको निराश छैन।
पुरै निराश त छैन।
अब 5-7 लाख अब कहिले घाटा हुन्छ कहिले फाइदा हुन्छ होइन, व्यापारमा तलमाथि हुन्छ, तर म चाहिँ निराश छैन।
बाजी राख्ने हो।
81 केजी नेट मासु चाहिँ 17-18 किलो हुन्छ क्या।
सबै मासु होइन नि, तपाईँ मासु मात्रै, नेट मासु मात्रै, टाउको खुट्टा भुँडी छोटेर मासु मात्रै बाजी राख्ने हो।
अनि टाउको भुँडी त अनि त्यो फाले त कहाँ हुन्छ त, सबै गोलमा गर्नुपर्ने हो र।
बाजीमा पैसा मैले तिर्छु ल।
के भन्नुहुन्छ अङ्कलले? यसको त्यही पर्छ 27सम्म पर्छ यसको गोलेट।
त्यो कस्तो कस्तो हो, त्यो चाहिँ सबै के के हो त्यो सब भन्नु त अलिकति।
अब सबैभन्दा ठुलो साइज चाहिँ हामीले चाहिँ अब माथि चाहिँ अब खरिद गर्दाखेरि 30,500 हालेर हामीले किनेको है। यसमा अहिले अब यहाँ बेच्दाखेरि चाहिँ यहाँको मार्केटले गर्दाखेरि अब च्याङ्राहरू ठाउँ ठाउँबाट धेरै आयो, खसीहरू धेरै आयो। त्यसै कारणले गर्दा अहिले अब यसलाई 26-27ले दिँदा पनि अझै यहाँ 22-23मा चाहियो भनेर अब त्यही भएर बिक्री नगर्ने प्लानमा छु म। त्यही भएर अलिअलि पाएको अझ दुई चारवटा राम्रो राम्रो खालको अझै म सङ्कलन गर्दैछु।
माथि माथि गए।
ठिक।
यो तपाईँहरूले यो चाहिँ भेडा च्याङ्रा त पहिला पनि ल्याउनुहुन्थ्यो नि होइन?
पहिला पनि ल्याउँथ्यौँ गत सालतिर।
अहिले तपाईँहरूको मूल्य चाहिँ यो अस्वाभाविक रूपले घट्नुको कारण के हो?
घट्नुको कारण चाहिँ के भयो भन्दाखेरि यहाँभन्दा अब अरू अघिल्लो सालतिर के भयो भन्दाखेरि 81 सालतिर अब ठाउँ ठाउँबाट आउने धेरै च्याङ्राहरू उता बझाङ बाजुरा हुम्लातिरबाट आउने च्याङ्राहरू चाहिँ अलिक कम कम आउँदो रहेछ है। अब गत सालतिर च्याङ्राहरू कमै आउँथ्यो। अहिले साल रेट घट्नुको कारण के भयो भन्दाखेरि यता चाइना यता मुगु हुम्लातिर बझाङ बाजुराको खसीहरू चाहिँ अलि धेरै आयो। अब 10-12 हजार आउने ठाउँमा चाहिँ 17-18 हजार आइदियो। त्यसरी कम्पिटिसन परेर आफू आफू अब प्रतिस्पर्धा गरेर चाहिँ अब रेट घट्नुको कारण त्यसरी हो।
अरू अन्य ठाउँबाट धेरै आइदियो।
धेरै आइदियो अहिले।
अहिले कति कतिमा बेच्नु भएको छ अहिले?
अहिले अब मैले भने अब त्यो गत सालतिर 48-49 हजारमा बेचेको च्याङ्रा अहिले हामीले चाहिँ अब 22-23 हजारमा बेच्न पर्ने त्यस्तै छ स्थिति अहिलेको परिस्थिति हेर्दाखेरि।
यो 50,000 चाहिँ कति सालमा रे?
81 सालको कुरा, 81 सालको यही दसैँको टाइममा पोहोर सालतिरको कुरा हो। अहिले अब हामीले हेमन्त अगाडि आउँदाखेरि लगभग लगभग 11-12 गतेतिर चाहिँ त्यस्तै 39-40 हजारमा बेचेको च्याङ्रालाई अहिले अब 27-28 हजारमा पनि लिन मान्दैन मान्छेहरू, 22-23 हजार भन्छन्। त्यस्तो छ समस्या, अहिलेको समस्या गाह्रो छ।
तपाईँले चाहिँ यो वर्ष कतिवटा चाहिँ ल्याउनु भएको थियो यस्तो चाहिँ भेडा च्याङ्राहरू?
अहिले वर्ष चाहिँ मैले 131वटा चाहिँ भेडा च्याङ्राहरू ल्याएको। यसमा चाहिँ अरू कट्यो, अब 70वटा चाहिँ बाँकी छ। यसको प्राइस हेर्दाखेरि चाहिँ अब खरिद गरेको हिसाबले अहिले बेचौँ भन्दाखेरि लगभग लगभग 7-8 हजारको फरक पर्छ। लगभग लगभग समथिङ 7-8 लाख रुपियाँ जति घाटा लाग्ने सम्भावना भयो। त्यही भएर अब यो सामान चाहिँ नबेच्ने भनेर अहिले अब होल्डमा राखिरहेको छु।
अहिले भेडा कति छ?
भेडाको चाहिँ अहिले अब रोजेर 26-26मा दिइरहेको छु।
26-27। कति जति मासु बस्छ होला पछि?
त्यो 26मा रोजेको खसीको चाहिँ त्यही हो 28 केजी चाहिँ अब नेट हुन्छ। यसको चाहिँ अब 23-24 किलो चाहिँ नेट मासु बस्छ भेडाको। च्याङ्राको चाहिँ रोजी खसीको चाहिँ त्यही छ 29,000 छ रेटको मूल्य।
29,000 यहाँ हाम्रो अहिले च्याङ्रामा।
च्याङ्रामा यसको चाहिँ अब मासु त्यही हो 29,000को च्याङ्रामा चाहिँ त्यही अब 25-26 किलो जति नेट बस्न सक्छ है।
तपाईँले 29मा दिनुपर्छ यो।
अहिले 29मा दिनुपर्छ। 29मा दिँदाखेरि पनि हामीलाई 31,500 भन्दाखेरि लगभग समथिङ 2500 जति हामीलाई खरिदमै घाटा पर्छ अहिले पनि, अहिलेको अवस्थामा गाह्रो।
ओ मिस्यो मिस्यो। को हो त्यो? त्यो तल पनि हो र होइन? तल पनि तपाईँको हो र होइन?
यो मेरो हो, यो मेरो हो। यो
तपाईँ घर छोडेको चाहिँ कति भयो?
मैले घर छोडेको चाहिँ लगभग लगभग साउनको 18 गते घरबाट हिँडेको। मेरो घर चाहिँ डोल्पा हो, डोल्पाबाट हिँडेको। उता चाइनातिर हामी अब त्यो यार्चागुम्बा जडीबुटीहरू लगेर हामी चाइनातिर गएको थियो। त्यहाँबाट आइयो घरतिर। अब घर नपुगेको है, घर नपुगेर हामी चाहिँ त्यहाँबाट काठमाडौँ भएर चाइनाबाट यता मुस्ताङ भएर काठमाडौँ गएर त्यहाँबाट यता मुस्ताङतिर आएर अनि च्याङ्रा स्याङ्रा खरिद गऱ्यौँ। अनि त्यसपछि अहिले त्यहाँबाट यहाँ आउँदैछ, लगभग लगभग समथिङ 2 महिना पुग्न लाग्यो घर नगएको।
अब कहिले फर्किने घर?
अब खास त अब आज मेरो प्लान चाहिँ आजको टार्गेटमा चाहिँ खसी सिद्ध्याउने भन्ने हो। अहिले लगभग लगभग यो खसीको मूल्य हेर्दाखेरि चाहिँ अब नबेच्ने जस्तो भयो। अब लगभग लगभग अब त्यही हो, भाइटिकापछि फर्किने भन्ने प्लान छ मेरो। अब
अनि बेलुका चाहिँ अब यो यहीँ बस्छ? यहाँ
बेलुका चाहिँ अब माथि हाम्रो यो के अरे के भन्छ एमबी पुलदेखि माथि के भन्छ त्यो ठाउँमा चाहिँ, त्यही भएर अब यहाँ माथि खोर छ एउटा, 15,000 हालेर एउटा खोर किनेको छु। त्यो खोरमा चाहिँ बाउन्डरी गरेको छ, त्यहाँ राख्छौँ। अनि बिहान चाहिँ जङ्गलतिर 2-3 घन्टा त्यो चराउने, त्यहाँबाट ल्याउने, बिक्री गर्ने, त्यस्तो भइरहेको थियो। अब के गर्ने, अहिले परिस्थिति गाह्रो छ।
तपाईँसँग टिममा कतिजना?
टिममा चाहिँ म अहिले अब एक्लै छु, एक्लै छु अहिले।
अहिले यो गोटाको हिसाबले बेचिरहनु भएको छ है?
हो, अहिले सिङ्गल सिङ्गल पिसको हिसाबले बेचिरहेको छु।
सुरुमा तपाईँ यहाँ झर्दाखेरि कतिमा बेच्नुभयो, आज कतिमा बेच्दै हुनुहुन्छ?
सुरुमा माथि मुस्ताङबाट यहाँ झर्दाखेरि हामी लगभग लगभग त्यही 9-10 गतितिर पुग्यो। त्यतिखेर चाहिँ हामीले त्यही हो 37, 38, 39मा बेच्यौँ अगाडि। त्यही 37, 38, 39मा बेचेको अहिले अब 25-26 हजारमा बेच्नुपर्ने अवस्था छ अहिले। त्यो गरेर पनि अब यहाँ ग्राहकहरूले चाहिँ महँगो भयो यताउता भयो भनेर चाहिँ लिन मान्दैन। अहिले अब रेट चाहिँ धेरै घटिसकेको छ बजारमा।
अघि दाइले चाइनाबाट पनि यस्तो चाहिँ आयो भन्ने हो र? चाइनाबाट
चाइनाबाट पनि लगभग लगभग त्यही 7,000 जति आयो भेडा च्याङ्राहरू चाइनाबाट। मुस्ताङबाट त्यस्तै 6-7 हजार मुस्ताङबाट आयो, बझाङ बाजारबाट 5-6 हजार त्यस्तै आयो। त्यस्तै छ परिस्थिति।
ल अरू केही भन्नुपर्ने छ?
अरू भन्नुपर्ने यस्तै छ। अब के गर्ने अब है, मेरो अब लास्टमा मेरो परिचय चाहिँ, मेरो नाम चाहिँ ललित बुढा हो है। मेरो घर चाहिँ डोल्पा अनि मुड्के चुल्ला गाउँपालिका हो मेरो चाहिँ, वडा नम्बर 7मा उता सर्मी गाउँको हो है, उता डोल्पाको।
अर्को वर्ष फेरि यहीँ भेटौँला त्यसो भए।
अर्को वर्ष त अहिले अब 6-7 लाख घाटा लागेको छ। अहिले 131 च्याङ्रा ल्यायो भने अर्को साल 262 लिएर आउने हो फेरि।
यो यस्तो चाहिँ ल्याउने चाहिँ कतिजना हुनुहुन्छ? यहाँ थुप्रै देखाएको थिएँ मैले हिजो अस्ति।
यहाँ फाटफाट गरेर लगभग लगभग धेरै आएको थिए। हाम्रो डोल्पाबाट पनि आउनेको सङ्ख्या लगभग लगभग 40-50 जना थियो होला। त्यस्तै मुस्ताङबाट थियो, त्यस्तै अब उता बझाङ बाजुरा त्यतै धेरै ठाउँबाट आएको थियो। अर्को साल त फेरि आउनै पर्ने छ, अहिलेको घाटाको लागि आउनु पऱ्यो फेरि। अहिले च्याङ्राबाट घाटो लाग्यो भनेर फेरि त्यो व्यापार छोड्यो भने फेरि गाह्रो हुन्छ। त्यही भएर अर्को साल फेरि त्यो च्याङ्राबाट म्यानेज गर्न सकिन्छ नि, अर्को साल फेरि आउनुपर्छ भन्ने मेरो लक्ष्य छ अहिलेको।
पुरै निराश त छैन नि?
निराश छैन। अब 5-7 लाख अब कहिले घाटा हुन्छ कहिले फाइदा हुन्छ होइन, व्यापारमा तलमाथि हुन्छ, तर म चाहिँ निराश छैन।
ल तपाईँलाई शुभकामना पनि।
हस् हस् सर, हस्।